नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको मार्केटलाई यदि हेर्नुहुन्छ भने अलिकति विचित्र नै रह्यो। मार्केट आवरभरि तनावपूर्ण नै रह्यो। मार्केट बजार घरि घट्ने घरि पोजिटिभ हुने घरि नेगेटिभ हुने, लगभग 12:30 बजेसम्मको अवस्थामा त्यस्तै नै रहिरह्यो मार्केट। त्यस पछाडि पनि केही लय समाउँदै मास्तिरको यात्रा तय गरेको हामी देख्न सक्छौँ। त्यसरी मास्तिर जाँदै गर्दा आज 34.29 अङ्कले बजार बढेको छ। 1.17%ले आज बजार बढेको हो। 23 अर्ब 43 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। बजार 2957.75 बिन्दुमा पुगेर रोकिएको छ। 156वटा कम्पनीले कमाएका छन् भने 79वटा कम्पनीले गुमाएका छन्। 8वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आज सबैभन्दा बढी फाइनेन्स सेक्टरमा नै बाहुल्यता रहेको छ भन्ने देखिन्छ। एसएफसिएल, सिएफसिएल 10%ले बढ्यो, एसएफसिएल 10%ले बढ्यो, पिआरओएफएल 10% बढ्यो, मातृ 10%ले बढ्यो, एचआइडिसिएल 10% बढ्यो भने अरू पनि हेर्न सक्नुहुन्छ। एमएचएनएल 10%ले बढेको छ, एचएचएल 10%ले बढ्यो, आइएचएल 10%ले बढ्यो, त्यसै गरी युएसएचएल 10%ले बढेको छ, जिएफसिएल 9.99%ले बढेको छ। यसरी आजको मार्केटमा प्राय सबै कम्पनीहरूले जुन फाइनेन्सका छन् त्यसले 10% कमाएको हामी देख्न सक्छौँ। हामी सब इन्डेक्समा पनि हेर्छौँ। फाइनेन्स हेर्नुहुन्छ भने 7.67%ले आज बढेको छ भने डेभलपमेन्ट 3.07%ले बढेको छ। त्यसै गरी होटल एन्ड टुरिज्म 2.37%ले बढेको छ भने इन्भेस्टमेन्ट सेक्टर 2.49%ले बढेको छ भने अरू आज घट्नेमा यदि हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स अलिकति घटेको छ, माइक्रो फाइनेन्स अलिकति घटेको छ र म्युचुअल फन्ड घटेको हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। सबैभन्दा बढी फाइनेन्स सेक्टर नै छ, त्यसपछि डेभलपमेन्ट ब्याङ्क र होटल एन्ड टुरिज्म सेक्टर। यो तीनवटा सेक्टरमा के छ त अवस्था भन्ने बारेमा मैले सेक्टर एनालाइसिसमा पनि तपाईँहरूलाई जानकारी गराउनेछु। मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र अब चार्टमा जाउँ। चार्टमा जाँदाखेरि नेप्सेको मैले आवरली चार्ट खोलेर राखेको छु। आवरली चार्टमा मैले हिजो मार्क गरेको लेभल यदि हेर्नुहुन्छ भने त्यो के देख्न सकिन्छ त, अलिकति यो एरिया यसलाई रिफ्रेस गरौँ पहिला। अपडेट भइसकेको छैन चार्टमा भन्ने कुरा देखाउँछ। मार्केटको अवस्था आजको दिनमा यदि हेर्नुहुन्छ भने बजार 2957को लेभलमा पुगेको छ भन्ने कुरा देखिन्छ। यहाँ अपडेट आएको छैन। यो यहाँको क्यान्डलमा मैले यहाँबाट देखाउन चाहन्छु। नेप्सेमा गइसके पछाडि आजको क्यान्डल हेर्न सक्नुहुन्छ 2955, यहाँ पनि अपडेट भइसकेको अवस्था छैन। 2957, 2955 र बजारमा अपडेट थोरै आउनु बाँकी छ। मैले यसलाई एकचोटि रिफ्रेस पनि गरेँ, रिफ्रेसमा पनि दिइसकेको अवस्था छैन। कहिलेकाहीँ सिस्टममा इरर हुन्छ, त्यो कारणले गर्दा मैले अलिकति छिटो अपडेट दिने क्रममा कहिलेकाहीँ चाहिँ टेक्निकल इररहरू देखिन्छ। ठिकै छ। ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने 2957को लेभलमा हामी छौँ भन्ने कुरा बुझ्न सकिन्छ। र यसरी मार्केट बढ्दै गर्दाखेरि, अब यसरी मार्केट बढ्दै गर्दाखेरि मैले हिजोको एरियालाई मार्क गरेको थिएँ। हिजोको एरिया भनेको लोमा हामीले हेर्न सक्नुहुन्छ 2895को लेभल आसपासमा पर्छ भने हाईमा यदि हेर्नुहुन्छ भने 2969-70को लेभलमा पर्न जान्छ। त्यो लेभललाई मार्क गर्दै गर्दा यदि त्यो लेभलभन्दा माथि सस्टेन भयो भने मात्रै मार्केटमा अझ माथि जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा बुझिन्छ। तथापि आजको क्यान्डल पनि इन्डिसिजन नै हो भनेर बुझ्नुपर्ने हुन्छ हामीले, होइन। मार्केट माथि गएको छ, इन्ट्राडेमा बाउन्स पनि भएको छ, रिकभरी पनि दिएको छ, तर हिजोको क्यान्डल र आजको क्यान्डललाई हेर्नुहुन्छ भने अलिकति नेगेटिभ क्यान्डल चाहिँ हो। त्यही भएर अलर्ट चाहिँ हुनुपर्छ भन्ने कुरा मैले बारम्बार भन्छु। मार्केट टपमा छ, यो टपमा यस्ता खाले साना क्यान्डलहरू बनाउनुलाई त्यति राम्रो सङ्केत चाहिँ मान्न मिल्दैन। हिजोको क्यान्डल नेगेटिभ नै भयो। आजको क्यान्डल यदि हेर्नुहुन्छ भने यो क्यान्डललाई हामी ह्याङ्गिङ म्यान भनेर भन्न सक्छौँ। यस्तो ह्याङ्गिङ म्यानलाई जस्तो तल बन्यो भने यो ह्यामर क्यान्डल हुन्छ भने माथि बन्दाखेरि ह्याङ्गिङ म्यान हुन्छ। यो ह्याङ्गिङ म्यानले कहिलेकाहीँ मार्केटलाई तलतिर ल्याउन सक्छ भन्ने कुरा हो। र अब आजकै क्यान्डललाई यदि हेर्नुहुन्छ भने हामीले हेर्नुपर्ने लेभल भनेको 2800 86-87 को लेभलको लोलाई हामीले हेर्नुपर्ने हुन्छ। हाई हिजोको हाईलाई पनि हेर्नुपर्ने हुन्छ, 2972-73 को लेभललाई वाच गर्नुपर्ने हुन्छ र त्यस पछाडि मात्रै मार्केटमा के छ त मोमेन्टम भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। यसमा अझ पनि अपडेट आइसकेको छैन र ओभरअल्ली आज हेर्नुहुन्छ भने बजार अलिकति तनावपूर्ण नै रह्यो र तनावपूर्ण रहिरहँदा मार्केटले केही लेभलमा बाउन्स लिएको छ भन्ने कुरा बुझ्न सकिन्छ। इन्ट्राडेमा मार्केट केही तनावपूर्ण रहेको हामी देख्न सक्छौँ। यहाँनिर मैले स्टोकास्टिकलाई देखाउने हो भने स्टोकास्टिक आरएसआई तलतिरबाट माथितिर जाँदैछ, भर्खर 50को एरियामा छ, त्यही भएर डराइहाल्नुपर्ने अवस्था छैन भन्ने कुरा देखिन्छ। त्यसै गरी आरएसआई हेर्ने हो भने आरएसआई पनि बिस्तारै 60 भन्दा थोरै मुनि गएको थियो, त्यस पछाडि फेरि बाउन्स लिएर सरी 67-68को लेभलमा थियो, अहिले फेरि 68को लेभलमा हामी देख्न सक्छौँ आरएसआईलाई पनि यदि हेर्नुहुन्छ भने। र आरएसआई पनि मासतिर आउने क्रम जारी नै छ। त्यसै गरी एमएसिडी हेर्नुहुन्छ भने एमएसिडीमा के देख्न सकिन्छ त्यो पनि हामी हेर्छौँ। एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी पनि हिस्टोग्राम एमएसिडीको हिजो पनि बढेन र आज पनि बढेको छैन एमएसिडीको हिस्टोग्राम भन्ने कुरा चाहिँ देखिन्छ है त। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केटमा जुन सेन्टिमेन्ट छ, जस्तो 2900को जोन छ, यहाँ अलिकति केही तलमाथि हुनु अथवा यो लेभलमा केही रियाक्ट गर्नु त स्वाभाविक पनि हो भन्ने लाग्छ। त्यो स्वाभाविक हुँदा हुँदै पनि भोलिको दिनमा विथ भोल्युम मार्केटले 2972को लेभललाई ब्रेक गरेर माथितिरै बस्छ भने त्यो एकदमै पोजिटिभ पाटोको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र त्यस पछाडि लगभग 3000को एउटा हाइट बनाएको छ, त्यो 3000को हाइटसम्मको एक्सपेक्ट गर्न पनि सक्छौँ। लगभग 3050-54को लेभललाई हामीले हेर्न पनि सक्छौँ भन्ने कुरा चाहिँ बुझिन्छ है त। आज तिनवटा सेक्टर होटल, फाइनेन्स र डेभलपमेन्टको अवस्था के छ त हामी त्यो पनि सरसर्ती हेरिहाल्छौँ। होटल सेक्टरको पहिला यदि हेर्नुहुन्छ भने होटल सेक्टरको अवस्था हेर्छौँ हामी। होटल सेक्टरमा अस्ति एउटा हाई बनाएको थियो, अब फेरि त्यसलाई ब्रेक गर्नको लागि मासतिर गइरहेको हामी देख्न सक्छौँ, तर ब्रेक गरेको अवस्था छैन। त्यो कारणले गर्दा कन्सोलिडेसन हुँदै मासतिर गइरहेको अवस्था भने छ भन्ने कुरा देखिन्छ। होटलमा अहिलेलाई वेट एन्ड वाच गर्न पनि सकिन्छ, आफूसँग भएको स्टक छ भने होल्ड गर्न पनि सकिन्छ। बाई गर्नको लागि स्टप लस राखेर, स्टप लस जोन भनेको होटल सेक्टरको लगभग 74-80 भन्दा मुनिको स्टप लस राखेर बाई गर्न पनि सक्छौँ हामी र ब्रेकआउट पछि बाई गर्दा अझ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ भने अर्को चाहिँ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरको त अब finance sector any time bull नै छ, नयाँ हाई बनाउँदै माथितिर गइरहेको छ, एकदमै बुलिस सेन्टिमेन्ट चाहिँ हामी देख्न सक्छौँ। जब फाइनेन्स सेक्टरको जुन पुरानो हाइट थियो त्यसलाई ब्रेकआउट गरेर माथितिर गइरहेको अवस्थामा फाइनेन्स सेक्टर बुलिस सेन्टिमेन्टमै छ भन्ने कुरा छ। नबढेका कम बढेका स्टकहरूमा तपाईँले लगानी गर्नुभयो भने अझ राम्रो रिटर्न चाहिँ आउँछ भन्ने कुरा बुझिन्छ है त। हामीले स्टक वाइज सजेसन पनि दिने गरेका छौँ, तर त्यसको लागि तपाईँले हाम्रो वाट्सएप नम्बरमा जोइन हुनुपर्ने हुन्छ। त्यहाँ चाहिँ स्टक वाइज तपाईँको कुन कुन स्टकको अवस्था कस्तो छ, त्यो बाई सेल होल्ड के पोजिसनमा छ, साथै तपाईँले किन्न खोजेको स्टक के गर्ने, किन्ने कि नकिन्ने, कुन प्राइसमा किन्ने, सबै कुराहरूको जानकारीका लागि तपाईँले हाम्रो वाट्सएप नम्बरमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले तपाईँलाई स्टक वाइज सजेसन दिन्छु, तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड के छ त पोजिसन, त्यो बारेमा मैले जानकारी दिने गरेको छु। यदि त्यस्तो सर्भिस चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर 9841316025 2 है, यो नम्बरमा चाहिँ वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सर्भिस लिनको लागि त्यो सर्भिसमा तपाईँले आफूसँग भएको स्टकको एनालाइसिस, आफ्नो पोर्टफोलियो कस्तो छ त्यो हेर्नको लागि, त्यसै गरी नयाँ स्टक किन्नको लागि किन्न उपयुक्त हुने उमेर, किन्न उपयुक्त हुने समय, त्यसै गरी बेच्नको लागि के छ, कस्तो स्टक बेच्ने, कहिले बेच्ने, त्यो सबै जानकारीहरू चाहिँ त्यहाँ प्राप्त गर्न चाहिँ सक्नुहुन्छ है त। भने अर्कोतर्फ मैले तपाईँहरूलाई जानकारी गराउँछु कि डेभलपमेन्ट ब्याङ्कको अवस्था कस्तो छ त। डेभलपमेन्ट ब्याङ्कको अवस्था यदि हेर्नुहुन्छ भने यहाँनिर हामी डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सक्छौँ। ब्रेकआउट दिएर माथितिर गइरहेको सेक्टर छ, राम्रो पोजिसनमा हामी देख्न सक्छौँ। यहाँबाट माथि गइरहँदाखेरि अघि माथिल्लो हाइट लगभग 6400 को लेभलसम्म पुग्न सक्ने सम्भावना राम्रो देखिएको कारणले गर्दा डेभलपमेन्ट ब्याङ्क सेक्टर एउटा राम्रो सेक्टर हुनसक्छ। आज विथ भोल्युमसहित ब्रेकआउट पनि भएको छ हिजोको लेभललाई भन्ने कुरा पनि देखिन्छ है त। डेभलपमेन्ट ब्याङ्कका सस्ता नबढेका स्टकहरू तपाईँले चुज गर्न पनि सक्नुहुन्छ। अब यस पछाडि मैले तपाईहरुलाई स्टक तपाईले कमेन्टमा गर्नुभएको स्टकको पनि केही जानकारी गरौँ भन्ने उद्देश्यले कमेन्टका स्टकहरूको बारेमा पनि केही जानकारी दिन चाहन्छु। जस्तो हिजो गरेको कमेन्टहरूलाई यदि हेर्नुहुन्छ भने मैले हिजोतिर गरेका कमेन्टहरूलाई अलिकति हेर्ने गरेको छु। त्यसरी हेर्दाखेरि एसएचपिसी भन्नुभएको छ। एसएचपिसी को के छ हामी हेरिहाल्छौँ है त। एसएचपिसी हेर्नुहुन्छ भने हाइड्रोमा अलिकति माथि ब्रेकआउट पछाडि माथितिर गइसकेको स्टक छ र राम्रो मोमेन्टम छ, नयाँ हाइट बनाएको छ। नयाँ बाईको लागि चाहिँ केही समय वेट गर्नु होला भन्छु होइन, भने पुरानो छ भने चाहिँ राम्रोसँग होल्ड गरेर बस्न चाहिँ सकिन्छ एसएचपिसीमा भन्ने कुरा हो। जस्तो आजको दिनमा एसएचपिसी बाई गर्न सकिन्थ्यो भने त ब्रेकआउट दिएर माथि गइसकेको स्टक छ, त्यो कारणले गर्दा विथ भोल्युम ब्रेकआउट दिएको कारणले गर्दा केही लेभलमा रिस्क लिएर बाई पनि गर्न सक्नुहुन्छ। अलिकति टपमा हुँदा रिस्क हुन्छ, त्यसको लागि स्टप लस लेभल भनेको यो 580-82 को लेभल चाहिँ स्टप लस लेभल हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ एसएचपिसीमा है त। भने अर्को स्टक यदि हेर्नुहुन्छ भने जिबिएलबिएस भन्नुभएको छ। माइक्रो फाइनेन्समा मोमेन्टम त्यति राम्रो छैन। जिबिएलबिएस यहाँ यदि हेर्नुहुन्छ भने अलिकति तल्लो लेभलमा छ, आज तलबाट थोरै माथि पुगेको छ। आज माइक्रो फाइनेन्स लास्ट आवरमा केही तानिएको अवस्थामा पनि छ, तर स्टिल लसमा सेल नगर्नु, होल्ड नै गर्नु होला। र मार्केटमा अलिकति मोमेन्टम कम भएको कारणले गर्दा ब्रेकआउट पछाडि भनेको 950 भन्दा माथितिर अनि लगभग 980बाट माथितिर किन्नुभयो भने राम्रो ब्रेकआउट पछाडि राम्रो रिजल्ट आउन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। भने अर्को चाहिँ यो मैले अस्ति हेरेको थिएँ निफ्रा भन्नुभएको छ। निफ्रा म हेर्छु एकचोटि। निफ्राको अवस्था यदि हेर्नुहुन्छ भने निफ्रा पनि दुई दिन कन्सल्टेसन भएर तेस्रो दिन बढ्न खोजिरहेको हामी देख्न सक्छौँ निफ्रामा। र निफ्राको पछिल्लो बुलको हाइट भन्दा निकै माथि छ। अहिलेको लागि लगभग 400 आसपासको टार्गेट बनाएर निफ्रामा इन्ट्री हुन चाहिँ सकिन्छ। स्टप लस पोइन्ट यदि हेर्नुहुन्छ भने आजको लोलाई स्टप लस मान्ने हो भने 317को स्टप लस बनेर निफ्रामा इन्ट्री गर्न चाहिँ सकिने ठाउँ छ भन्ने कुरा चाहिँ देखिन्छ है त सर्ट टर्म ट्रेडको लागि। निफ्रा पछाडि अर्को भनेको अलिकति बिचको कमेन्टहरू पनि लिन्छु म है त, किन भन्दा तलको हिजो अस्ति पनि हामीले हेरिसकेका स्टकहरू पनि छन् भनेर बुझ्नु पर्ने हुन्छ। एमकेजेसी भनेर लिउँ। एमकेजेसी यो पछाडि मैले अर्को एउटा कमेन्ट लिन्छु है त। एमकेजेसीमा यदि हेर्नुहुन्छ भने यो लेभलमा अलिकति सेचुरेसन बनाएर बसिरहेको हामी देख्न सक्छौँ। यो लेभलमा बटम लेभलमै छ, अलिकति सप्लाई आउन सक्ने, जस्तै एमकेजेसीको लकिङ खोलेको न्युज आएको थियो, अलिकति सप्लाई आउन सक्ने सम्भावनाले बढ्न नसकेको स्टकको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र यो यसमा बसिरहँदाखेरि यो एउटा बाई जोन चाहिँ हो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। र अलिकति रिस्क चाहिँ के हो भने यो लेभलबाट खस्यो यदि भने चाहिँ हामीले स्टप लस गर्न भुल्नु हुँदैन। त्यो कारणले गर्दा बाई जोनमा छ, तथापि यसलाई अलिकति वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसलाई पहिलो टार्गेट 736को योभन्दा अगाडिको हाइटलाई राख्न चाहिँ सक्नुहुन्छ है त एमकेजेसीमा। अब लास्ट एउटा कमेन्ट हेर्छु। लास्ट एउटा कमेन्टमा यदि हेर्नुहुन्छ भने जियुएफएल नै, ल जियुएफएल नै छ। ल जियुएफएल यदि हेर्नुहुन्छ भने यहाँनिर जियुएफएलको एउटा हाइट ब्रेक गरेर माथि गएको हो हैन, एउटा हाइट ब्रेक गरेको हो, ब्रेकआउट दिएको हो, भोल्युम ठिकै छ। र यो हाइट ब्रेक गरिसके पछाडि अबको यतातिर अलिकति रियाक्ट गर्ने ठाउँ 1023 आसपासमा रियाक्ट गर्ने ठाउँ र अघिल्लो बुलको हाइट लगभग 1400, 1450, लगभग 1400 1500 हाराहारीमा छ। त्यो कारणले गर्दा तलै छ यो स्टकहरू। तपाईँले मौका मिलाएर यो स्टकहरूमा अलिकति रातो क्यान्डल भएको बेलामा बाई गर्नुभयो भने अझ राम्रो मौका चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ यसले देखाउन सक्छ है त। र आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु। स्टक वाइज सजेसन तपाईँलाई चाहिन्छ भने मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिताउन चाहन्छु। हस्त नमस्ते।